हेर्दै हुनुहुन्छ। आज हामीसँग अभियन्ता कालबहादुर विक हुनुहुन्छ। आज हामी उहाँसँग पृथ्वी जयन्ती, आज विशेष गरी नेपालभरि पृथ्वी जयन्ती मनाइँदैछ, तर दलित अभियन्ताहरू चाहिँ साथै केही सामाजिक अभियन्ताहरू चाहिँ यति बेला यो पृथ्वी जयन्ती, जसलाई चाहिँ नेपालीहरूको निम्ति एउटा गर्व हुनुपर्ने पर्वलाई उहाँहरूले कालो दिनको रूपमा मानिराख्नु भएको छ। किन, कसरी र केलाई भन्ने विषयमा आज हामी छोटो संवाद गर्दैछौँ। म ढिला नगरी उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
जुन आज पृथ्वी जयन्ती, पृथ्वी अथवा पृथ्वीनारायण शाहलाई चाहिँ नेपाल एकीकरणको एउटा पिताको रूपमा मानिन्छ, तर तपाईँहरू अहिले विशेष गरी दलित अभियन्ताहरूले चाहिँ अहिले यसलाई कालो दिनको रूपमा मानिराख्नु भएको छ। यसलाई तपाईँहरू एकदमै घृणा गर्नु भएको छ, किन यो चाहिँ?
धन्यवाद तपाईँको यो भनाइ र जानकारीको निम्ति। यो देशमा जुन किसिमले इन्डियाबाट जुन उहाँ पृथ्वी नारायण अब शाहले यो देशमा राज्य एकीकरण गर्दाखेरि जुन किसिमले उहाँले जितेको दिन भनेर पनि उहाँ कोही समुदायहरूले मनाइरहेको हामीले देख्छौँ। तर अल्पसङ्ख्यक दलितहरू र मङ्गलहरू र अरू समुदायहरूलाई चाहिँ अलिकति विभेदपूर्णको चाहिँ उहाँले काम गरेको कारणले हामीलाई चाहिँ यो चाहिँ दिनलाई चाहिँ कालो दिन भनेर चाहिँ हामी मनाउनलाई चाहिँ
पृथ्वीनारायण शाहले चाहिँ हजुरहरूलाई विभेद गरेको कारण के के कुरामा विभेद गरेको थियो पृथ्वीनारायण शाहले?
हजुर। अब पृथ्वीनारायण शाहले भनौँ भने जुन किसिमको संविधानदेखिबाट जातीय छुवाछुतको र अब जुन किसिमले एउटा समुदायलाई मात्रै उचालेर अरू समुदाय जुन दलित भनौँ अब कामी, दमाई, सार्की, च्यामे, पोरे यस्ता किसिमको नाम एक यो राखेर अनि यो समुदायलाई चाहिँ अनि खसालेर थिचोमिचो दासको रूपमा बनाएको दिन हो यो। त्यस कारणले हामीलाई खुसी हुनेको अवसर छैन। उहाँले अहिलेसम्म हाम्रो समुदायले शिक्षामा वञ्चित भएको हामीले देखिरहेछौँ। उहाँले शिक्षादेखिबाट हरेक अब भनौँ न अब यही हिन्दू शास्त्रमा अनुसारले यो भनौँ न मनुस्मृतिमा चाहिँ लेखेको त्यो लेखेको पद अनुसारले चाहिँ हामीलाई जातभात नचल्ने, पानी नचल्ने जात बनाएको हामीले यो देखिरहेको कुराहरू त्यसमा मनुस्मृतिमा लेखेका कुरा हामीले देखेका छौँ। त्यस कारणले यो दलित समुदाय र आदिवासी जनजाति जुन शूद्र भन्ने जातिहरू प्रयोग गरेको दिन, शूद्र, यो शूद्र भनेको जाति प्रयोग गरेको दिन किन बनायो त? के हामी मानिसमा फरक छौँ? मानिसमा के अर्को मान्छे अर्को सक्कल लिएर आएको थियौँ? हाम्रो कुनै फरक छ? दमनपूर्णको शासक गर्ने हाम्रा समुदायलाई शिक्षादेखिबाट हरेक कामदेखिबाट यसलाई तल राखेर चाहिँ माथि उठ्न नदिएको, एउटा जातको हिसाबमा छुट्याएर भन्ने कुराहरू हामीले एउटा यो यही दिनले चाहिँ त्यही हुनाले चाहिँ हामीले यो दिनलाई हामीले खबरदार, यो दिनलाई जुन किसिमले भनौँ न यो पृथ्वीनारायण शाह जुन किसिमले मरिसकेको व्यक्ति हो, किनकि मरिसकेको व्यक्तिहरूले यो कुराहरू ल्याएकोमा मानेकोमा सानो यो दुई चार राप्रपाले यो मुद्दा उठायो भनेर अहिले यो मुद्दालाई चाहिँ अगाडि बढाएको कुराहरू यो हामी कदापि पनि स्वीकार गर्ने छैनौँ।
तपाईँहरूको समस्या के त? तपाईँहरूलाई चाहिँ पृथ्वीनारायण शाहले दमन गर्यो, जातीय विभेद फैलायो भन्ने हो कि पृथ्वीनारायण शाहसँग अरू कुनै पनि कुराहरूको मतभेद छ तपाईँहरूको?
होइन, यो चाहिँ यहाँभन्दा पहिला हराएको थियो। पृथ्वीनारायण शाहको जुन किसिमको यो जयन्ती मनाउने कुराहरू विधाहरू हराएकै थियो। अब चाहिँ फेरि यो कुराहरू मनाउँदाखेरि चाहिँ अहिले पृथ्वीनारायण शाहको जयन्ती मनाउँदाखेरि चाहिँ अब फेरि दलितहरू भन्ने व्यक्तिहरूले दलितहरू र भएका अभियन्ताहरूलाई र आदिवासी मङ्गलहरूलाई अब खतरा आयो, फेरि पनि जातभातको कुरा आउने भयो भन्ने कुरो यो सङ्केत दिएको।
जातभातको कुरा त पृथ्वीनारायण शाह मरेकै करिब करिब सयौँ वर्ष भइसक्यो। अब कसरी उसको जन्म जयन्ती मनाउँदै गर्दा तपाईँहरूलाई जातभातको कुराहरूको सङ्केत आउँछ यहाँनिर? यो चाहिँ मैले नबुझेको, तपाईँहरूको यो ब्लाइन्डली एउटा के भन्छ अन्धकारी रूपमा बुझ्दै नबुझिकन यो किन यो वाहियात कुराहरूको पछि लाग्नु भएको जस्तो देखिन्छ? किनभने ऊ त मरेर गएको त सयौँ वर्ष भइसक्यो, अब त्यो सयौँ वर्ष अघि मरेर गएको मान्छेको जन्म जयन्ती मनाउँदै गर्दा, उसको स्मृति सभा गर्दै गर्दा अथवा उसको सम्झना गर्दै गर्दा कसरी चाहिँ जातीय विभेद फैलिन्छ यहाँनिर, त्यो तपाईँले बताउनुहोस् त लु।
अब यसकै विषयमा उहाँले अहिले जुन पृथ्वीनारायण जयन्ती मनाउँदाखेरि यो मनाउन किन पर्यो त फेरि? उहाँ एउटा समुदायलाई चाहिँ त्यो आदिवासी जनजातिलाई दलितलाई चाहिँ उहाँले चाहिँ विभेदपूर्ण चाहिँ पारेर चाहिँ उहाँ दमन पुरेको राज्य गर्ने, अनि अहिले फेरि मनाउनु पर्ने यो के काम छ? उहाँको विषयमा मनाउनु के हो नि? फेरि पनि त्यही संविधानलाई, त्यही भनौँ न मनुस्मृतिलाई कै कानुनलाई ल्याउन खोजेको होइन र यिनीहरूले?
उहाँले गर्नुभएको यो नेपाल एकीकरणको कामहरू त्यो त उदाहरणीय काम हो नि होइन र? उहाँले त्यस्तो 2200 2400 टुक्रा टुक्रा भएका राज्यहरूलाई एउटा एकीकृत गरेर ठुलो बनाउने काम गर्नुभयो।
कसरी ठुलो भयो?
यो त उदाहरणीय काम भएन र?
कसरी ठुलो भयो? कसरी ठुलो भएको छ? नेपाल एउटै थियो, नेपाल त एउटै हो नि, नेपाल देश त अर्को त छैन नि।
त्यति बेला तपाईँले पढ्नु भएको छैन, त्यति बेला 2200 2400 राज्य भने टुक्रा टुक्रा राज्यहरू, अहिलेको जुन जिल्लाहरू छ त्यो जिल्लाहरूमा पनि 3टा 4वटा राजाले शासन गरिराखेको थियो। त्यस्तो जिल्लाहरूलाई एकीकरण गरेर एकजनाको शासन व्यवस्था अथवा एउटै राज्य बनाउनु त उहाँको महानता होइन र भनेको।
कसरी महानता भयो? एउटा राज्य बनाउने, एउटा चाहिँ राज्य चलाउने, राज्य सत्ता कब्जा गर्ने, एउटा दलित र आदिवासी मङ्गोली यहाँका मूलवासीहरूलाई चाहिँ अनि किराँतको राजालाई त उहाँले लगेर चाहिँ के अरे गोर्खामा लगेर मारेको थियो नि त। असल काम गर्ने व्यक्तिले त कसैले मार्नु हुँदैन नि, कसैले दमन गर्नु हुँदैन नि। कसरी राम्रो भयो? कसरी राम्रो कुरा हुन्छ? आज अर्को नम्बरमा मैले अहिले भर्खर एकजनाले कमेन्ट गर्दाखेरि क्रिस्चियनको फादरहरूलाई पनि यो देशबाट निकालेको दिन भनेर चाहिँ कमेन्ट गरिरहेको छ। यो कुराहरू क्रिस्चियनको फादरहरूले के गरेको थिए यो देशमा? के गर्नु आएको थिए? किन बसेको थिए? आज यही क्रिस्चियनहरू आज यो देशमा फेरि 40 लाखभन्दा बढी क्रिस्चियनहरू बढिरहेछ त। के उहाँले हराएको हो त? उहाँले लखटेको हो त? क्रिस्चियनको परमेश्वरको राज्य कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। परमेश्वरको राज्यमा कोही यहाँ राजा होस् कि पृथ्वीनारायण शाह मरेर उठेर आए पनि परमेश्वरको राज्य चाहिँ कसैले रोक्न सक्दैन।
भन्न खोज्नु भएको पृथ्वीनारायण शाहले एउटा पास्टरहरू अथवा तपाईँले क्रिस्चियन धर्मगुरु फादरहरू भन्नुभयो, उनीहरूलाई निकालेकोमा तपाईँहरूको खुसी हो कि बेखुसी हो त? तपाईँहरू आज 40 लाख छ भन्दै हुनुहुन्छ।
हाम्रो त क्रिस्चियन, हामी त जित, हाम्रो जित भएको छ हाम्रो परमेश्वरको। किनभने नि परमेश्वरले हमेसा जित्नुहुन्छ। उहाँहरूले लहाटेर उहाँले जितेको होइन, कहाँ जितेको है? अहिले जुन 2100 जुन किसिमको पृथ्वीनारायण शाहले त्यतिखेर राज्य गर्दाखेरि क्रिस्चियनहरूलाई लहट्यो भनेर चाहिँ अहिले कमेन्ट त आइरहेछ। अहिले त्यो बेला चाहिँ हुन्थ्यो होला, दुई चारजना फादरी हुनुहुन्थ्यो होला, यहाँ क्रिस्चियन पास्टर हुनुहुन्थ्यो होला। अहिले त 40 लाखभन्दा बढी छ त नेपालमा। यसको जनगणनाले कसले जितेको भनेर आम नेपाली क्रिस्चियन समुदायले, आम नेपाली जनताले अब देख्न चाहनुपर्छ, हेर्नुपर्छ।
भनेको पृथ्वीनारायण शाह चाहिँ हारे धर्मको नियम कुरामा भन्ने तपाईँको अभिव्यक्तिको अर्थ त्यो हो?
हारेको हो, किनभने यी व्यक्तिहरूको मूर्ख बुद्धिहरू थियो त्यो बेलामा, मूर्ख बुद्धिले चाहिँ जितेको रहेछन्। यो मूर्खले चाहिँ
त्यसो भए पृथ्वीनारायण शाह हार्यो भन्दै गर्दामा एउटा हार्ने हरौटे भनौँ न, एउटा हरौटेसँग चाहिँ तपाईँहरूको के विमति त, के रिस त? नि अब यो किन यो विवाद गरिराख्न पर्ने, किन चाहिँ यहाँ गाली गलौज गरिराख्न पर्ने त कारणै देख्दिनँ म त।
अब भनौँ न, अब गाली गलौज र विरोध गर्नु भन्ने पनि, विरोध गर्नु पनि हामीले खोजेको होइन, तर पनि मनुस्मृतिमा लेखेका त्यो विभेदपूर्णको चाहिँ त्यो एउटा धर्मशास्त्र छ, त्यसलाई लागू गर्नको निम्ति खोजेको होला भन्ने कुरो हामीले पहिलाको भए त, पहिलाको हाम्रो बाबुबाजेले त केही जानेको थिएन, बुझेको थिएन, शिक्षा थिएन। यही पृथ्वीनारायणले व्यक्तिहरूले, यसका शासकहरूले पढ्नलाई दिएको थिएन। पढ्न नदिएको कारणले उनीहरूले यो कुराहरू नबुझेको कारणले त्यो भेदलाई चलाइरहे। अब त हाम्रा अभियन्ताहरू सबै शिक्षक भइसकेको छन्, सबै बुझिसकेका छन्, यो यो पदहरू यो यो कुरामा यस्तो लेखेको रहेछ, हामीलाई वञ्चित बनाएको यी शासकहरू, यी व्यक्तिहरूलाई अब हामीले खबरदार गर्नुपर्छ भन्ने कुरोले चाहिँ हामी अघि बढेका हौँ।
भनेपछि तपाईँहरू अहिले चाहिँ सक्षम छौँ हामी भन्ने। तर पनि यो म आफै पनि एक इसाई हुँ, तपाईँ आफू पनि एकजना इसाई पनि हुनुहुन्छ आस्थाको हिसाबले होइन? अभियन्ता छुट्टै कुरा हो, आस्था छुट्टै कुरा हो, अभियान र आस्था फरक कुरा हो नि त।
तपाईँ अहिले इसाई आस्थाले भन्छ, कसैको पनि विरोध गर्न त इसाई आस्थाले सिकाउँदैन तपाईँहरू, तर तपाईँ आज कुनै मरेर गइसकेको व्यक्तिको यति साह्रो विरोध गर्दै हुनुहुन्छ, यो तपाईँ हामीले मानिराखेको आस्थाले, इसाई आस्थाले यो कुरालाई अनुमति दिन्छ त?
तपाईँले परमेश्वरको सारा हात हतियार लिनु भनेर त एफिसीको 6 को पुस्तकमा त लेखेको छ नि।
के हो त त्यो हात हतियार भने के त? के बन्दुक बोकेर हिँड्ने?
के शासकहरूको विरुद्धमा खडा हो भनेर त लेखेको छ।
शासकहरूको त्यही बाइबलले भन्छ तिमीहरू हरेक शासकको अधीनमा बस्छ पनि त भनेको छ बाइबलले।
होइन, तपाईँलाई अहिले बुझेको अनुसार धन्यवाद।
त्यो पढ्नु भएको छैन तपाईँले?
विशेष अहिले भन्दै गरेको कुरामा चाहिँ इसैहरूले यो कुरा किन भन्न मिल्छ कि मिल्दैन, विरोध गर्न मिल्छ, गर्नुपर्छ कि पर्दैन। पहिलो नम्बर त हाम्रो प्रार्थनै हो, त्यो कुरालाई हामी स्वीकार पनि गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष के बाइबलले पनि भनेको छ मरेको मान्छेलाई चाहिँ नमान्नु भनेको छ त। म त मरिसकेको मान्छे हो नि त, सिद्धिसकेको मान्छे हो, किन त फेरि अहिले पृथ्वीनारायण जयन्ती मनाउँदैछ नि त?
क्रिस्चियनहरूले मनाएको होइन नि त त्यो त। राज्यले एउटा राज्य एकीकरण गरेको व्यक्तिलाई एउटा सम्मान गर्नु त त्यो राज्यको दायित्व पनि हो, जनताको दायित्व पनि हुनसक्छ।
हामीले सम्मान गरेको छैन नि त हाम्रो समुदायलाई। हामी त अहिले त म क्रिस्चियन भएँ, त्योभन्दा पछि त म हिन्दूबाट दलित भयो भनेर मलाई नाम लेखाएको थियो नि त। त्यो बेला त म दमनमा परेको थिएँ नि, त्यो बेला त मलाई त हामीलाई त शासा गरेर त्यहाँका भनौँ न मुखियाहरूलेदेखिबाट त्यहाँका व्यक्तिहरूले हामीलाई चाहिँ पानी पनि छुन नदिने, त्यसको घरभित्र पनि पस्न नदिने, त्यसको घरभित्र गएर छोएर भित्र पनि हामीलाई कारबाही गर्ने, चिनो पानी लगाउने, दाम्लाले बाँधेर चाहिँ राखेका कुरो त अहिले पनि इतिहासमा यहाँ दोलखामा छ। दोलखाको बहिनीले अस्ति भर्खर एउटा नेरको घरमा पस्दाखेरि 24 घन्टासम्म चिनो पानी लगाएर पछाडि हात बाँधेर राखेको अहिले पनि त्यो। अनि त्यसको घरमा पसेपछि रुद्री पूजा लगाइदिनु पर्ने रे बाहुनले, त्यो बाहुन चाहिँ चोखो। अनि यही कुरा फेरि चाहिँ यिनीहरूले बिउजाउन खोजेको भने
यही कुरामा मैले यही सोधेँ, यो कुरामा पृथ्वीनारायण शाहको म त परपरसम्म कुनै पनि हात देख्दिनँ। यसमा चाहिँ किन यो विरोध, यो बेमेल किन हुने हो? यसले गर्दा त भोलिको दिनमा गएर आस्थागत युद्ध हुन सक्ने कुराहरू छ। जस्तो कि तपाईँ एउटा क्रिस्चियन आस्थामा रहेर एउटा अभियन्ता हुनुहुन्छ, तपाईँले यसरी विरोध गर्दै गर्दा यसले गर्दा त भोलि गएर धार्मिक युद्धको सम्भावनाहरू रहन्छ, जातीय युद्धको सम्भावना फेरि रहन्छ नि त। यो
हो। त्यस कारणले यो चाहिँ कुराको निम्ति त्यस कारणले उहाँहरू पनि, उहाँको अभियन्ताहरूले पनि यो सजाग भएर चाहिँ बसोस् भनेर हामीले यो अभियान थालेको हौँ।
हजुरको यो अभियानले गर्दा जसलाई अब यो आफ्नो हिसाबले कुनै एङ्गलबाट हेर्ने हो भने पृथ्वीनारायण शाह बेठिक हुन सक्ला, तर धेरै कुराहरू त उसले गरेका कामहरू राम्रो छन् भन्न भनिरहेछ समुदायले, स्वीकार्ने नस्वीकार्ने आफ्नो ठाउँको कुरा हो। यसरी हजुरले विरोध गर्दै गर्दाखेरि त यो जातका कुरा, धर्मका कुराहरू लिएर गर्दै गर्दा त तपाईँ आस्थाले एउटा इसाई हुनुहुन्छ, म आस्थाले एउटा इसाई छु, यसको कारणले तपाईँहरूले यसो गर्दै गर्दाखेरि त भोलिको दिनमा गएर कुनै धर्मको युद्ध हुने, द्वन्द्व हुने कुराहरू त होला नि त, जातको कुराहरूलाई लिएर जातीय द्वन्द्व हुने कुराहरू होला।
तर म चाहिँ इसाई हो, तर म शासकहरूको विरुद्धमा चाहिँ खडा हुँदै आएको, म अभियान चलाउने हो भनेको यी शासकहरूले फेरि यहाँ जस्तै अहिले अब धेरै नै हामीले बोल्न सक्छौँ, जस्तै ज्ञानेन्द्र शाही जस्तो यहाँ व्यक्तिहरू छ, राजेन्द्र रिक्तीहरू जस्तो, जस्तै यी व्यक्तिहरूले, जस्तै अभिषेक उप्रेती जस्ता व्यक्तिहरू, अहिले जोशी, अहिले विविध यस्ता निकायहरूले चाहिँ यहाँ पनि डर त्रास गरेर विविध ठाउँमा चाहिँ हाम्रो इसाई समुदायहरू जुन दलित भएर भइसकेपछि भएको व्यक्ति, इसाई भएको व्यक्तिलाई चाहिँ उनीहरूले तिमीहरू किन गएको इसाईमा किन गयो मान्यौ भनेर चाहिँ यस्ता कुराहरू उहाँहरूले निकालिरहेको छ नि त।
हजुर। अभिषेक जोशी।
त्यस कारणले हामीले पनि यो हाम्रो प्रार्थनासहित यो खबरदारी गर्नलाई हाम्रो अभियान चलाएको हौँ।
ल यसो भए भन्नुहोस् नि त, लु मलाई 1 2 3 गरेर तपाईँले भन्दै जानुहोस्, के के कारणले चाहिँ पृथ्वी जयन्ती मनाउन नहुने अथवा नेपालीहरूले नमनाउन पर्ने भन्ने तपाईँको विचारमा लागेको धारणाहरू 1 2 3 गरेर मलाई केही बुँदामा भन्नुहोस् तपाईँले।
हजुर, अब मैले भन्दै गर्दाखेरि अहिले यहाँको जुन किसिमको मङ्गलहरू छन्, उहाँहरूको जुन किसिमको समुदायलाई लगेर मारेको र काटेको, जिब्रो काटेको, कान काटेको यो इतिहासले उहाँहरू खुसी हुनुहुन्न। अर्को नम्बरमा यहाँ जातभात नचल्ने र छुट्याउने दिन र एउटा समुदायलाई खुसी, एउटा समुदायलाई बिखुसी बनाएको दिन, यो कुराले चाहिँ हामीलाई जुन किसिमको यो समुदायमाथि अत्यन्तै भनौँ न अत्यन्तै दुःखको घडी बनाएको दिन भनेर हामीले चाहिँ यो कुराहरू स्वीकार गर्न सकेको, हामी यसलाई मान्न सक्दैनौँ। त्यस कारण यो कुरालाई चाहिँ यो देशको आम समुदायहरूलाई, अल्पसङ्ख्या समुदायहरूलाई, दलितहरूलाई चाहिँ उहाँहरूलाई पनि सजाग। अहिले जुन जुन यो हिन्दूको अभियन्ता भन्ने व्यक्तिहरूले जुन किसिमको यो दलित भन्ने व्यक्तिहरूलाई क्रिस्चियन भएको भनेर चाहिँ उनीहरू एउटा अभियोग लगाएर उनीहरूले यो कुराहरू चाहिँ सिकाउँदै गएका छन्, यो लेखेको छ भन्दै हिँडेको छन्। त्यही शूद्र भन्ने जातिलाई चाहिँ के भनेको छ भने, शूद्र भन्ने जातिले चाहिँ त्यही समुदाय हिन्दूले नै हिन्दूको वचन पढ्यो भने उसको जिब्रो काटिदिने, अर्को नम्बरमा त्यसले सुन्यो भने कानमा सिसा लगाएर, कानमा सिसा तताएर चाहिँ खनाइदिने, उसको कान बन्द गर्ने भन्ने कुराहरू लेखेको कारणले यो कुराहरू चाहिँ हाम्रो जुन किसिमले प्रभुलाई चिन्नेहरूलाई पनि यो सुझाव र सल्लाह, तपाईँहरू त्यस्ता व्यक्तिहरूसँग इन्टरभ्यू पनि नदिनु होला। यी हिन्दू अभियन्ताहरूलाई उहाँहरूले सोध्यो भने पनि यो कुराहरू नभनिदिनु होला भन्ने चाहन्छु।
अब अन्तमा छौँ, के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। आज जुन नेपालभरि भएका हाम्रा देशमा भएका, विदेशमा भएका आदिवासी जनजाति मङ्गलहरूको लाई पनि म ध्यान आकर्षण चाहन्छु। उहाँहरूले पनि यसको निम्ति जुन किसिमले कालो दिनको हिसाबमा उहाँले मानिरहेको कुराहरू मैले देखिरहेको छु, सुनिरहेको छु। त्यस कारणले फेरि पनि यो हाम्रो समुदाय जुन दलितमा थिचोमिचो भएर बस्नेहरू, जुन दलितमा आस्थामा भएर बस्नेहरू व्यक्तिलाई पनि अब विकल्प भनेको चाहिँ तपाईँहरूलाई प्रभु येशू ख्रीष्टले मात्रै तपाईँहरूलाई उद्धार दिन्छ र त्यो जातभातको कुराहरूबाट छुटकारा पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्।
हुन्छ, यो समय दिनुभयो, यहाँलाई धन्यवाद। नमस्कार।
हजुर, नमस्कार।